जौको रक्सी बन्दैछ साथीहरू, अर्ग्यानिक ट्याक्क लाएर हाम्रो घर है, बुवाले बनाउँदै हुनुहुन्छ आज। हेलो हजुर, नमस्ते, गुड मर्निङ, नमस्ते साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। अनि आज चाहिँ म आइपुगेको छु यता खेततिर जानलाई साथीहरू। अनि यता हाम्रो शिव सरको चाहिँ धान सान रोपिसक्नु भएको छ, यस्तो राम्रो भएको छ साथीहरू। एक्लै धान देख्न सक्नुहुनेछ, एक्लै रोप्नु भएको छ। अस्ति शनिबारको दिन, आइतबारको दिन रोप्नुभयो सरहरूले। अनि यसरी चाहिँ रोप्नु भएको छ। उहाँ नेराबाट कुलो झरेको छ, परेलाको उहाँहरूको चाहिँ एउटा काम सकिसकेको छ है साथीहरू। यसरी देख्न सक्नुहुन्छ। म जाँदैछु हाम्रो बारीतिर साथीहरू, बारीतिर जाँदैछु म। अनि के छ को साथीहरू हजुरहरूकोतिर? अरू तिर्सनाको बिउ पनि राम्रो भएको छ। र पनि साथीहरू यतातिर सासू ससुराले भट्टको बिउ जमाउनु भएको छ है। भट्ट चाहिँ उम्रेकै छैन, यत्रो दिन भइसक्यो। आलिकाल नगरेको घाँसहरू हुन्छ नि, सोत्तरहरू चाहिँ हामीले यहाँ लिएर थुपारेका छौँ, मल हुन्छ नि त साथीहरू, त्यसले गर्दाखेरि। यतातिर रहेको छ मेरो नयाँ टनेल। नयाँ टनेलमा मैले लगाएको छु खुर्सानी साथीहरू। यसको खुर्सानीको मुन्टाहरू पनि फाल्नुपर्ने छ। आज काम गर्न यिनै काम गर्न भनेर आएको छु म है। अनि धानको बिउ पनि असाध्यै राम्रो भएर आएको छ हाम्रो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। पुरै गाजिएर बाक्लो बाक्लो भएर है, एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा ड्याङमा चाहिँ धानको बिउ रहेको छ। उतातिरको सिमी मैले टिपेको टिपै गरेको छु साथीहरू, त्यो लगभग अब उखलिदिने बेला भएको छ। आलिकाल नगरेर पाँजो मारेर ठ्याकठुक्कै भएको छ हाम्रो खेत पनि। खुर्सानीको मुन्टा फाल्ने बेला भएको छ साथीहरू। 3D cut, 2D cut, 3D cut के के भन्छ गर, यसरी मुन्टा फालिदिनु पर्यो। यो फेरि मुन्टा नफालिदिने भने एक्लै एकदमै अग्लो अग्लो भएर कस्तो हुन्छ र पोहोर त्यस्तै भएर साथीहरू हाम्रो है। यसको पनि फालेको रहेछु, किन होला नि तलबाट फेरि नफालिदिने हो कि यसरी पातलो पातलो। अनि आज चाहिँ म मुख्य साथीहरू सिमी पाकेछ कि भनेर यसो हेर्न आएको। यहाँ खेततिर नआएको पनि अलि 4-5 दिनै भएको साथीहरू। म कता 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 बिजी भएँ, खेततिर आउनु पाएको थिएन। अनि सिमीहरू चाहिँ पहिले पाक्न थालेको थियो, हरियो हरियो सिमी चाहिँ टिप्दै लाँदै टिप्दै लाँदै गरेको साथीहरू। तल तलको चाहिँ पाक्न थालेको सिमी चाहिँ धान रोप्ने बेलासम्म पाक्छ होला भनेर त्यत्तिकै छोडेको थिएँ। अनि तिनी सिमी के छ अवस्था, पाकेछ कि पाकेको छैन, पाकेको भए टिप्नु पर्ला भनेर पनि आएको। अनि माथिल्लो टनेलमा पनि के के भएको छ हेरेकै छैन भाइ साथीहरू। 4-5 दिनमा त फेरि सर्वस्व जान्छ के टनेलमा। अनि त्यसले गर्दाखेरि यस्ता त्यस्तै अवलोकन गर्नु पर्यो भनेर पनि आएको हो के रे। यता बाहिरपट्टि लगाएको लाम्चे खुर्सानी चाहिँ एकदमै राम्रो भएको छ, म हजुरहरूलाई देखाउँछु। ए लाम्चे खुर्सानी यसरी हाँगा हालेर यसरी फुल्न लाग्दैछ साथीहरू। अनि रातो सिमी भन्छु नि, अस्ति पनि देखाएको थिएँ मैले। यी रातो सिमी चाहिँ यसरी फल्छ के साथीहरू। अनि यसरी जरा जरामा फलेर अनि पाक्छ क्या साथीहरू, यसरी रातो भएर पाक्छ। बिचरा केही स्याहार नहुँदा नि जरा यति आफ्नो धर्म त नछोडेको क्या साथीहरू, आफ्नो धर्म नभुलेको, यति राम्रो फलेको, केही स्याहार थिएन भएर यस्तो फलेको। त्यहाँ हुँदै नि फलेको छ साथीहरू। टनेलभित्र चाहिँ अहिले एकछिनमा अवलोकन गरौँला साथीहरू। पहिला चाहिँ जाम सिमी हेर्न है, सिमी कतिको भएको छ। यहाँ काँक्राको बेर्नाहरू पनि सार्नु पर्ने भएको छ, काम कति धेरै छ साथीहरू। यतातिरको सिमीहरू पनि भएको छ, यहाँ बाहिरपट्टि पनि त्यस्तै छ। काम त कति छ कति छ। घिरिम्लालाई ठाक्रा हाल्नु पर्ने छ, काँक्रालाई ठाक्रा हाल्नु पर्ने छ, झारा छ यहाँ। ल हेर्नुहोस् त, यतापट्टि टाटे पनि लागेको, यो सिमी पाकेको पो हो कि टाटे लागेको हो भन्छु। बाँदर हो क्या हौ, चरा हो कि बाँदर हो साथीहरू, त्यस्तो हो नि, कुहु कुहु गर्ने। यो लाम्चो खालको सिमी टिप्न परेको पहिला।
पाकेको पाकेको यसरी टिपिदिनु पर्यो। ए लौनी पो रहेछ मेरो, पछि पछि आएको रहेछ। कता के भयो भन्छु। रातो सिमी पाके कि क्या रे ह? रातो सिमी, रातो सिमीको पाके होला भनेर टिप्न आएको के रे। यसलाई टाटेले खाइहाल्यो। पहिला यो सेतो सिमी टिप्नु पर्यो र त्यहाँबाट रातो सिमी टिप्नु पर्ला भनेको। हँ अब यतातिर खेतसेत रोपेर अनि उ गर्ने होला नि। रातो सिमी एउटा दुइटा पाकेको कि सबै पाकेको हो भन्छु।
कान्छी।
हजुर, सिमी टिप्न लगाएको के उतातिर त पुरै टाटेले खाएछ।
यसो गऱ्यो भने त अब भोलि पर्सि बाबामा के चिज गर्छन् लु बुझ्यौ।
यो कालो किरा के किरा रहेछ कुन्नि, जम्मै सिमीको पात खाने हेर्नु त पुरै सिमी त ढुटो पारेको करे। पुरै यिनी राम्रो राम्रो सिमी भयो भने पुरै टिप्न पर्छ के बुढा, किन भन्दाखेरि यो टाटेला यस्तो सेतो भएर पाकेको करे। हयो खालको सिमीलाई अर्को साल छुट्टै बिउ राख्नु पऱ्यो क्या, अर्को उतो त भएन क्या। ठुलो लफ्र्याक लफ्र्याक त पुरै टाटेला, एउटो गतिलो भएन। कति राम्रो फलेर कति राम्रो गेडा लाएर कति राम्रो पाके यो सिमी। यता भित्रभित्र पुरै त्यो अर्को त पुरै त्यो टाटेला न गेडा गतिलो आलो पुरै टाटेला। अब हरियो सिमी पनि पुरै टिप्नु पर्यो साथीहरू। हो यो चाहिँ सिमीको बिउ छुट्टै राख्नु पर्ला क्या, अर्को साल यही लाउने हो। त्यो जाँठो त केही गतिलो हुने हुन्छ। यहाँ भित्रभित्र पाकेर सिमी त सुई लाखा यसैलाई नि यस्तो भएर पाके सर देखाउनु पहिला यसरी पाक्यो। यो पुरै धेरै भएर ढलो, यसको हरियो हरियो भरि पुरै टिप्न पर्यो, त्यो रातोको पनि हरियो भरि टिप्न पर्यो। अनि त्यसपछि रातो सिमी पाके रहेछ भने रातो सिमी पनि पाकेको पाकेको टिप्न पर्यो। यिनी अलि पहिले फलेका पनि त्यही भएर पाकिहालेछन् के। हो यसको बिउ राख्नु पऱ्यो क्या अर्को साल। यही पनि करस भएछ क्या उता र यता गर्दाखेरि। पोहोर त यही सिमी नै 4-5 पाथी गेडा बनाएको साथीहरू। 4-5 पाथी भनेको हाम्रोतिर चाहिँ पाथीले 1000 रुपियाँ भन्छन् के अरे, 4-5 पाथी भनेको 4-5 हजार।
यदि बेचे भए पनि सिमी त्यति भएको थियो। यसपालि भने त्यति नहोला जस्तो छ, किन भन्दा उता बिच बिच पुरै टाटेला खा। यो करस भएछ क्या यो सिमी, यो खास त्यो ऐ टिपेको थिएँ नि मैले सेतो सिमी, हो त्यो हो के अरे, करस भएर अर्कै हुन पुगेछ। यहाँ हेर्नु न सिमी पुरै ढलेर, पुरै यस्तो भएर ढलेर यस्तो धेरै फलेर के ढलेछ के पुरै। ऊ तिनी हरियो पुरै टिपिदिनु पर्यो नि,
उति पनि टिप्ने हो, यता ढल्दा चाहिँ नआउनु भएछ।
टाटेका टाटेला, त्यही भएर
हुन्छ हुन्छ खाना।
करिलो करिलो टिपिदिनु पर्यो। अब साह्रो चाहिँ अब टिपेर काम छैन, पाकेको जति टिप्नु पर्यो, हरियो पनि टिप्नु पर्यो आज। त्यो भित्र पाके सोली ल्याएर आउनु पर्ने रहेछ, एक सोली नै हुने रहेछ के अरे, सोली ल्याइन साथीहरू। अब बोरा हालेर लाने होला सिमीभरि। ल सिमी साथीहरू, पाकेको सिमी यति टिपेँ मैले, अझ भित्रभित्र खोज्नु पर्ने छ। भित्रभित्र पनि पाकिरहेको छ, कोही मुसाले खाएछ, झङ्गेटा धेरै ऊ भएर क्या साथीहरू, के अरे धेरै झेप भएर क्या, झार भएर त्यो झार गोड्न पनि पाइएन। यति चाहिँ सिमी भयो।
त्यो होइन, त्यहाँ सर ताराले
यहाँ पनि त पुरै रातै रातै भइसकेको छ, यो पर्सिसम्म पाक्छ यिनी सिमी साथीहरू।
लाग्छ होइन, लाग्दैन।
हँ के गर्ने हो त,
सिमी लैजाउँ के हराम भने
लैजानु के, कलिलो कलिलो टिपेर लैजानु खान मन लाग्यो।
गोर्खा टिपेर लगेर
यहाँ माथि माथिसम्म रातो आउनु थाल्यो साथीहरू, के गर्ने, पुरै घेरा हालिसकेको छ 4-5 दिनमा। अब यसले 5 गतेसम्म यो सिमी पाक्छ त साथीहरू। हेर्नु त,
कलिलो कलिलो लगाएर
भित्रभित्र हेर्नु न कसरी फलेको छ भित्रभित्र। हँ
कलिलो कलिलो लगाएर
हेर्नु त कति रहर लाग्ने फले, पा रातै भयो करे।
भएकै क्यारी भएकै पख्न पनि मजै आउँछ हौ। कलिलो सिमी
हेर्नु त रातै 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 भएछ साथीहरू भित्रभित्र। 5 गतेसम्म पाके हुन् त, राखी पासो भइहाल्यो,
कलिलो कलिलो खाने त, कलिलो कलिलो
पुरै साह्रो भइसक्यो।
छैन छैन, यस्तो कलिलो कता भएको कता कता हुन्छ यस्तो कलिलो छ।
हजुरले कलिलो कलिलो हेर्नुभयो, मैले यहाँ राता हेरेछु। हेर्नु त साथीहरू, राता सिमी
त्यो दामी छ यार। यसलाई केले बाँधेर लाने होला?
अझै फल्दैछ है। अहिले मास त यही लाउँछु मैले पुरै,
यो वर्ष एउटा हुन्छ, अर्को वर्ष अर्को हुन्छ कि।
त्यही भएर उ त्यसमा पुरै टाटे लाग्यो पोहोर लगाएकोमा। कलिलो कलिलो खाने रे हाम्रो मालिकज्यूले साथीहरू, त्यही भएर माथि माथिको कलिलो कलिलो पुरै टिपिदिन्छु म यसरी। अनि बाउलुङ पनि पठाउनु होला यो कलिलो कलिलो
तरकारी खान पाइन्छ। अझै टिप्ने रे,
टिप्ने, टिपेर भोलि पठाइदिने। उहाँ तलतिर पनि पुरै कलिलो कलिलो जम्मै टिपिदिन्छु, त्यो कालो टाटे लाउनुभन्दा।
तरकारी खानु हुन्छ। यति भए हुन्छ मलाई आजलाई।
कति
यति भए त भयो होला, तरकारी पकाएर राख्छु म। यति चारखोलाको लोकल आलु, लोकल सिमी, औषधि नहालेको च्याप्पा खाएर।
च्याप्प लाएर यतातिर हेर्नु त रातै सिमी, त्यो रातो सिमी पाकेको पाकेको त्यो पनि टिप्न छ साथीहरू। जति टिपो उति फल्ने भएछ यो सिमी त। अन्त भित्रभित्र कति फलेको छ साथीहरू, यो कलिलोभरि पुरै च्याप च्याप्दै टिपिदिन्छु म।
यो गेरा लगाएको त कामै छैन, साह्रो साह्रो भइसक्यो। करिलो करिलो टिपेर अन्त पठाइदिनु पर्यो बागलुङतिर। माथि माथि गएर झन् फलेको साथीहरू। हेर्नु त कति रहर लाग्ने छ, झन् फलेको फलेको गर्छ भाइ यसरी। हरियो सिमी अलिकति मात्रै टिपे साथीहरू, पुरै गेरा लगाइसकेको छ। त्यो गेरा लगाइसकेको टिपेर केही काम छैन, किन भन्दा त्यो तरकारी खान मिल्दैन, साह्रो साह्रो हुन्छ। करिलो करिलो। हजुर या घाममा काम गर्न एकदमै गाह्रो हुनेको साथीहरू, कस्तो साह्रो घाम लाग्छ। यहाँ फेरि पाकेका सिमी अझै खोज्न पर्ने छ साथीहरू। अझ रातो सिमी त टिप्नै बाँकी छ, मुख्य त बेसरी फलेको त रातो तल्लो पाटा थियो नि, त्यसलाई चाहिँ अझ टिप्नै बाँकी छ। पहिला यहाँ आउँदैको पाकेका पाकेकै सिला पाकेको पाकेकै सिमी खोज्छु, सेतो सिमी, त्यसपछि रातो सिमी टिपौँला है त। अब जाँदैछु म रातो सिमी हेर्न साथीहरू। तलतिरपट्टिको पाकेको पाकेको टिप्न पर्यो भनेको है। घामले जातिबित्ती हैरान पारेको साथीहरू, घामले जातिबित्ती गोरु। तल्लोपट्टिको रातो सिमी चाहिँ यसरी पाकिरहेको छ साथीहरू, अनि पुरै टिप्न पर्ने छ, गेरा फर्केर जान्छन्। रातोबाट पनि यस्तो कालो हुन थालिसक्यो पाकेर। आइया कस्तो चर्को घाम लाग्यो त नि, जस्तो घाम लाग्छ अहिले फेरि त्यस्तै पानी पर्छ। पानी पर्न पनि पर्यो साथीहरू, किन भन्दा धान रोपाइको सिजन चलिरहेको छ, कुलो आउने सिँचाइको व्यवस्था भएको ठाउँमा त बरु सिँचाइबाट गर्नु, सिँचाइबाट पानीले सिँचाइबाट रोप्दा पनि भयो। सिँचाइ नहुनेहरूलाई त बर्खे झरी भेलबाढी कुरेर बस्नेहरूलाई त गाह्रो छ नि त। यो बर्खा खेतीपातीको सिजनमा पानी आयो भनेर पनि भएन, पानी आउने सिजनमा पानी त आउने भयो, तर पानी एकदम पर्दा जाति भयो। किन भन्दा हाम्रो त बरु यो पुरानो सिँचाइ छ, सिँचाइ भएको कारणले गर्दाखेरि रोप्न क्यार्न सजिलै छ हामीलाई है साथीहरू। अनि पाक्न लागेको चाहिँ अलि पछि टिप्नु पर्ला, पूर्ण रूपमा पाकेका सिमी टिप्न पर्यो यसरी साथीहरू। पाकेको सिमी त टिप्न पर्यो, त्यो माथि रातो हार्भेस्टिङ सुरु भइसक्यो साथीहरू मेरो रातो सिमीको है। कर्णा फुपूले दिएको बिउ हो के अरे, मैले घरिघरि भन्छु जहिले पनि, असाध्यै राम्रो मान्द्रोभरि सुकाउनु भएको क्या यो रातो सिमी हाम्रो कर्णा फुपूले। हो ए फुपू कौनो सिमीहरू भयो, मलाई अर्को साल बिउ दिनु होला है भनेको, त्यहाँदेखि दिनुभएको थियो कि मुठा दुई बिउ दिनुभएको थियो, यहाँ लाएँ। अनि त्यसपछिबाट फेरि यहाँ ठाउँ नपुगेर मासतिर लाएँ। सिमी त चाँडै फलेर जरा जरा फलेर पोका पोका फलेर कति चाँडो पाकिहाल्ने सिमी पो रहेछ है त साथीहरू। यो त जातिबिति ठिक सिमी रहेछ ल यो त। ल हेर्नुहोस्, यो पनि पाकिसकेको।
रातो सिमी चाहिँ मैले यति टिपेँ साथीहरू, पाकेको पाकेको। काटेलाको सिमी पनि टिपेँ है। अनि यो चाहिँ भयो हरियो खाने कलिलो सिमी। अनि सबभन्दा मन परेको सिमी चाहिँ यो सिमी साथीहरू मलाई। चार थरी सिमी चाहिँ मैले आज हार्भेस्टिङ गरेँ साथीहरू। सबभन्दा टाटे लाएर चाहिँ समस्या पारो त्यस्तै हो। यता भित्रपट्टि हेर्नु न साथीहरू, साग अस्ति टिपेको फेरि त्यस्तै भइसकेको छ साग है। यो बेठुको साग भइहाल्यो, अस्ति टिपेर लगेको। आछि यसको टुप्पा भाँचिरहन्छु कि मैले। यस्तो भएको छ साग, खुर्सानीहरू यस्तो राम्रो भएर आएको छ। अनि पातहरू यसरी फालिदिनु पर्छ साथीहरू। सागहरू यो भएको छ, खुर्सानीहरू पनि अत्यन्तै राम्रो हाँगा हालेर आएको छ साथीहरू, यस्तो राम्रो भएको छ। अनि सबभन्दा लोभलाग्दो कुरा मैले हजुरहरूलाई देखाउँछु। यतातिर देख्न सक्नुहुन्छ यति राम्रो राम्रो दाना, हामीले चाहिँ पहिला काटेको खुर्सानीको चाहिँ यति राम्रो राम्रो दाना लागिरहेको छ। अनि त्यसपछिबाट यति राम्रो फुल्दैछ होचो होचो भएर। तर यो झार चाहिँ अहिले आएर म पुरै गोड्छु साथीहरू। कता कता कहिले मकान जाने, कहिले तारखोलातिर जाने, कहिले कहाँ जाने गरेर यो मैले भ्याएको छैन। यस्तो राम्रो फुल लागेको छ, यस्तो राम्रो फुल लागेको छ साथीहरू। हेर्नुहोस् त, फुल मात्र होइन दाना पनि यति राम्रो लागेको छ, रहरै लाग्दो दाना लागेको छ। कति ठुल्ठुला दाना लाग्ला त नि। ल हेर्नुहोस् त कति राम्रो दाना लागेको छ। यस्तो भएको छ। यो चाहिँ अहिले आएर मैले पुरै गोडमेल गर्ने हो साथीहरू। पाकेको पाकेको खुर्सानी लैजानु पर्यो। अबि गोडचार टोक्ने खुर्सानी लैजान्छु। यो हरियो खुर्सानी टोक्ने बानी लागेपछि फेरि साथीहरू ओ नटोकी हुन्न के भएको छ। जस राम्रो भएको छ। यति लान्छु, धेरै लान्न, धेरै लरेन क्यार्ने हो। हेर्नु न कस्तो राम्रो तरिकाले फलेको छ। कोही ठाडो मुखो, कोही तेर्सो मुखो, कोही चाहिँ घोप्टो मुखो है। यस्तो भएर दाना लगाएको छ। अब के गर्ने त साथीहरू, अरू केही गर्न सकिया छैन। यही खेतीपाती हेर्ने, मन बुझाउने। जाम घरतिर बेसरी भोक लाग्यो साथीहरू, घाम पनि बेसरी भयो। घरतिर जाम, अहिले आएर गोडमेल गरौँला। सिमीहरू भन्ने पाक्दै गर्छ टिप्दै गर्ने, पाक्दै गर्छ टिप्दै गर्ने गर्नु पर्ला का होइन। म घर आइपुगेँ साथीहरू, कति घाम भयो है। घर आइपुग्दा यहाँ तलतिर बुवाले रौसी बसाल्नु भयो रहेछ। कति बान भयो र बुवा?
एक बान उतारेको, एक बान
ए के को रक्सी हो यो?
ए जाऊ।
जौको रक्सी। जौको रक्सी बन्दैछ साथीहरू, अर्ग्यानिक ट्याक्क लाएर हाम्रो घर है। बुवाले बनाउँदै हुनुहुन्छ आज। घाममा त रक्सी झर्दैन के बुवा?
झर्दैन झर्दैन, अब यति उतारेर सोधेको
तामाको भाँडामा जौको रक्सी यसरी बन्दै रहेछ हाम्रो घर रोपाइलाई।
रोपाइ छ, रोपाइँले
यतातिर जोर्गिन्छ। अनि अब चाहिँ खाना खान पर्ने हुन्छ, भोक पनि लागेको छ है। यतातिर केराउ सुकाइया छ, कोचे केराउ। घाम लागेको छ। भट्टे सिमीहरू पनि हामीले चाहिँ बोकेर अलिअलि फलेको सुकाइराखेका छौँ उतातिर, दुई तिनवटा सुपामा अलिअलि त हुन्छ होला। क्यार्ने अब राम्रो हुनुपर्ने के भएन। आजको खानामा छ साथीहरू
च्याट। ए त्यो नुन हालेर गर्नु पर्यो मम्मी त्यो माखालाई।
आलु फ्राई, सिमी, त्यही हो बारीको सिमी हो।
त्यो अघि टिपेर ल्याएको।
खाना यो रहेको छ।
कर्कलो खाने कि नै?
खाम्ला थोरै, धेरै ल्याएन, यति हो, थोरै यहाँ राखिदिनु ल भयो।
अर्कोलाई राखिदिन्छु।
कसले बनाएको कर्कलो हो?
फुपैले
हाम्रो फुपूले
मलाई भयो। अन्डा बनाइदिनु पर्ने है।
कर्कलो।
अन्डा बनाउने हो।
भयो, होइन होइन, ऐ मैले बनाइदिनु पर्ने भनेको।
आलु खुर्सानी खतरा बडा फले खानु भयो खुर्सानी त ठुल्ठुला
किन त्यत्रो खलेको होला?
मोल पाएर
त्यो त डल्ले भएन नि त यार,
दही।
लाम्चो भयो नि त त्यो खुर्सानी।
किन लाम्चो हो नि?
किन लाम्चो हुन्छ र? पोहोर डल्लो हुने, अहिले त्यही बुट्टा लाम्चो हुने हुन्छ र?
हुने रहेछ त बह त त्यत्रो।
अलिअलि अलिअलि बिहा यहाँ हालिदिएँ क्या।
पिरो हुन्छ कि हुन्न हौ?
हुन्छ, गर्मी हुन्छ।
पिरो हुन्छ कि हुन्न हौ?
पिरो किन नहोस्, मैले खाना नसकेर राखेँ।
हो।
गर्मी दही पिरो खर्कलो
अलि हालिदिन्छु यो
अँ भयो।
मान्छेलाई।
हो त।
किन हान्ने त्यस्तो?
खाने बेला धुलो उडाउँछ कि है?
हानेको होइन का, आफू उडेको हो।
आफै जान्छ क्या नि।
अघिल्लो दिन बिउ काट्ने भए अघिल्लो दिन बिउ काट्नेलाई त्यही अस्ति नैको चामलको पिठो छ, त्यसको रोटी बनाइदिउँला।
हुन्छ।
किन अघिल्लो दिन खाने?
त्यत्रो बिउ छ, पछिल्लो दिन त भ्याइन्न क्या।
पछिल्लो दिन भ्याइन्न नि।
दुइटा ड्याङ त रहन्छ होला अझ। भात कस्तो
कस्तो
तात्यो होला, फालेर आउनु भयो।
फालेर आयो यता।
साह्रै पिरो छ यो खुर्सानी त, धेरै पिरो छ।
यो पुरानो बुटो नि, पुरानो बुटोको त
म त खान नसकेर हिजो यहाँ राखेको।
खुर्सानी जाने त्यही अचार खुर्सानी आयो भने
साह्रो आयो भात।
छैन, म ठिक छ।
कमालो त्यो एक्लैको खाने बिहान ल्याएर।
त्यहाँ मुनि दिन्छु म त।
पानी अलि हाल्नुपर्छ त्यस्तो त।
अलिअलि त मल्न पायो भने पनि मलेर त्यो बाटा मलेर त्यहाँबाट बाल्टीमा खानु भयो भने सबै मलेर
यसमा एक्लै मिसाए नि हुन्छ होला मम्मी।
एक्लै एक्लै अब घाम लागेर सुकाउनु पर्छ कि अब।
सुकाएर मोल्न पर्यो फेरि हो नि त। टोपिलो त हुन्छ नि यो भात त कहाँ
यो भात नि लोप हुने भयो यदि यहाँ रोप्दाखेरि अब कसले रोप्ने
कुन
यो
यो रेसाली।
हराउने भयो हाम्रा।
अन्त हुन्न कतै
अब उकालो पुरै पाक्यो
5 लिटर पुरै खाएर जानु पऱ्यो।
लेखेको
अब यता पाल्तीतिर रोप्थे, पाल्तीतिर पनि छोड्यो कि एक्लै रोप्नु लाग्यो सबैले।
ढलो भनेर ढल्ने फुल्ने गरो अरे का।
हो।
डाल्दै थियो कि
हामी त पोहोर रोपेको होइन र,
त्यो
ए हो का
त्यही हो क्या।
पोहोर पनि यही हो क्या,
राम्रो भएको थियो त।
कहाँ हुने ढलेर
ढलेछ।
पुरै ढलेर।
पानी धेरै राख्नुपर्छ उता।